आजको भिडियो बब्बाल हुनेछ साथीहरू। मुटु सानो हुनेले नहेर्नु होला। माछाको काँडाले अड्केर मऱ्यो भने हैन, अलिक बिस्तारै खानुपर्ने हुन्छ। भरे माछा खाँदा खाँदै अड्केर मऱ्यो भने हैन, मासु किन्ने पैसा नै सकिसक्यो भिडियो बनाउँदा बनाउँदा। मिठो मिठो खानेकुरालाई नमिठो तरिकाले खाने च्यानल युट्युबमा खोजिराख्नु भएको छ भने चाहिँ मेरो च्यानल हो है। खाएँ ल। तर चामल सकिरहेको छ। Hello everyone, welcome to another Ghichuwa video. घिचन्ते मुकबाङ च्यानलमा स्वागत छ तपाईहरुलाई फेरि पनि। आज चाहिँ म सेम पहिलाको जस्तै माछा, भात, सलाद र साग खान गइरहेको छु। खान त निकै मन थियो, तर आज अलिक कम खाने विचार गरेको छु। कम खाने विचार गरेको भन्दा पनि बाध्यता हो। खाना त मलाई पनि धेरै धेरै खान मनपर्छ, तर चामल सकिरहेको छ, त्यही भएर थोरै मात्रै पकाएको। माछा पनि टन्न म धेरै खान सक्छु, तर किनभने धेरै नै पकाएको थिएँ, तर भाइलाई पनि आधी राखिदिनु पर्ने भएकोले मैले थोरै उसलाई राखिदिएको छु। मैले आधी खाँदैछु। आजको भिडियो बब्बाल हुनेछ। आजको भिडियो बब्बाल हुनेछ साथीहरू। मुटु सानो हुनेले नहेर्नु होला। यदि हेर्नुहुन्छ भने छेउमा धामी राखेर मात्र हेर्नुहोला। म चाहिँ स्टार्ट गरेँ। आज मसँग छ माछा, अन्डा, खाना है त। फर्स्ट, पहिलो फर्स्ट ल्याम्म ल्याम्म। मिठो दामी भएछ। माछा पकाएको छु, अलिक बिस्तारै खानुपर्ने हुन्छ। भरे यही भिडियो लास्ट भयो भने माछाको काँडाले अड्केर मऱ्यो भने हैन, अरू पनि त भिडियो बनाउनु पर्ने हुन्छ आउने दिनमा। दामी। माछा खाएँ है, खाएँ ल। अलिक बिस्तारै खानुपर्ने हुन्छ। भरे माछा खाँदा खाँदै अड्केर मऱ्यो भने हैन। दामी हो अन्डा। मिठो मिठो खानेकुरालाई नमिठो तरिकाले खाने च्यानल युट्युबमा खोजिराख्नु भएको छ भने चाहिँ मेरो च्यानल हो है। मिठो मिठो दामी माछा खाएँ ल। काँडै काँडा छ यार, लास्ट डर लाग्छ। माछाको नाम त के हो थाहा छैन, माछा भने सक्यो। जस काँडा छ। बिस्तारै खान्छु है। आजको भिडियो अलिक लामै हुनसक्छ, ल्याङ लाग्न सक्छ। त मेरो भिडियो त कसैले हेर्दैन, 20-25 भ्यू जान्छ। त्यही पनि घरको आफन्त एक दुईजना साथीभाइले जबरजस्ती हेरिदेऊ है भनेर हेरे मात्रै हो, न त कसैले त हेर्दैन। रहर मात्रै पुरा गरेको, हुने केही होइन, मलाई पनि थाहा छ। यस्तो मिठो मिठो पकायो, खाँदाखेरि चाहिँ नमिठो गरी खाएपछि के चल्छ त होइन। रहर पुरा गरेको साथीहरू, भिडियो बनाउनु चाहिँ छोड्दिनँ। भिडियो चाहिँ बनाउनु अति मनपर्छ मलाई, तर अब भिडियो बनाउने आइडिया पनि छैन, सबै इक्विपमेन्टहरू सामानहरू पनि छैन, खानेकुराहरू पनि अब त्यस्तो प्रशस्त जुटाउन सकिँदैन, पैसा छैन हैन। मासु किन्ने पैसा नै सकिसक्यो भिडियो बनाउँदा बनाउँदा। त्यो मुकबाङ भिडियो बनाउनु अति गाह्रो रहेछ, महँगो पनि एक त, अर्को क्यामेरा अगाडि भात खानु अहिले 2-3 दिन भयो अलिक सजिलो लाग्न थालेछ। सुरु सुरुमा त अति लाज लाग्थ्यो, अहिले चाहिँ आँट आउँछ। यदि मिठो गरी खाएको जस्तो देखाउन सके चाहिँ बनाउँथे पनि होला, त्यही कला छैन क्या मसँग। दुई हातले खाने। कति धेरै काँडा छ क्या फेरि। मलाई लास्ट डर लाग्छ फेरि यो काँडा भनिसकेपछि। माछामा काँडा हुँदो रहेछ भन्ने कुरा जब मैले फर्स्ट टाइम माछा खाएँ अनि थाहा पाएको। काँडा थुक्क। पर्खिन्छ होला आज। भात त फेरि मरत खाइदिन्छु नि। बिस्तारै खा, तेरो भात कसले खाइदिन्छ, बिस्तारै खा भनेर कराउनुहुन्थ्यो घरमा आमाले। त्यो बानी नै यस्तो छ, सर्किन्छ मलाई फेरि खाँदाखेरि, अत्तिएर खान्छु नि त बेहुला जस्तो, जहिले सर्किन्छ खाँदा। आज सर्किनु बाँकी छ, एकछिनपछि सर्किनु, आज सर्किँदैन अब सायद। ला मा खलक्स होइन होला तर। के पर्यो?
खाना खाँदाखेरि मलाई चाहिँ घाँस हुनैपर्छ, हरियो घाँस अलिअलि खानैपर्ने हुन्छ। खाना खाइसकेँ, सलाद अलिकति खाऊँ, मुला काँक्रा, मुला त छैन मसँग, यहाँ वाटरमेलन पनि छ, काटेर राखेको छु है। दामी। भात र माछा त सकियो, अब के भिडियो गर्नु, भिडियो एन्ड गर्छु यत्तिकै। यो खाएँ भने अहिले अफ क्यामेरा खाउँला, नत्र भरे। Bye bye. मकबाङ भिडियो बनाउनु अति गाह्रो लाग्न थाल्यो, अर्को के बनाउनु, खानुभन्दा अरू केही जानेकै छैन। यति नै आजलाई, बाई बाई।